नमस्ते अनि स्वागत छ साथीहरूलाई सबैको तयारी युट्युब च्यानलमा। यस च्यानलमा तपाईहरूले लोकसेवा अन्तर्गत नेपाल वायु सेवा निगम, नेपाल राष्ट्र बैंक, नेपाल खाद्य संस्थान, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम जस्ता थुप्रै परीक्षाको प्रश्न उत्तर र विविध जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण तह 5 मा सोधिएका प्रश्न उत्तर प्रस्तुत गरेका छौँ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको सामग्री। पहिलो प्रश्न रहेको छ, इथियोपिया कुन महादेशमा पर्दछ? अफ्रिका महादेशमा पर्ने गर्दछ इथियोपिया। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, हाल चालु आवधिक योजनामा गैर कृषि क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य रहेको छ? 8.4% रहेको छ। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ। तेस्रो प्रश्न, नेपालको इतिहासमा कौशितो शाखानाले के काम गर्दथ्यो? निर्वृत्ति भरण सम्बन्धी काम गर्दथ्यो। यो पनि महत्त्वपूर्ण रहेको छ। चौथो प्रश्न, लभ वेब केसँग सम्बन्धित छ? यो भूकम्पसँग सम्बन्धित रहेको छ लभ वेब, यो पनि महत्त्वपूर्ण छ। पाँचौं प्रश्न रहेको छ, पृथ्वीभन्दा बृहस्पति ग्रह कति गुणा ठुलो छ? 318 गुणा ठुलो रहेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। छैठौं प्रश्न, अझै मरु कहाँ पर्दछ? डडेलधुरामा पर्ने गर्दछ अझै मरु। सातौं प्रश्न, दिएका मध्ये कुन कथन सही छ? प्रश्न उत्तरको दुवै गलत रहेको थियो। पहिलो रहेको छ राक्षस गीत नामक कृति कीर्तिकिशोर नेपालको हो। अर्को कन्फ्युजमा रहेका छौँ, यसलाई हेर्नुहोला र हामीलाई पनि कमेन्ट गर्नुहोला। त्यसैगरी आठौँ प्रश्न, नेपालले पाकिस्तानसँग द्वैत सम्बन्ध कहिले कायम गरेको थियो? यो सन् 1960 मार्च 20 मा नेपालले पाकिस्तानसँग द्वैत सम्बन्ध कायम गरेको थियो। त्यसैगरी हाम्रो नौौं प्रश्न रहेको छ, कुन कथन गलत छ? ए को ओपेकको राजधानी इटली हो। बी सार्कको प्रधान कार्यालय काठमाडौँ रहेको छ। सी बिम्स्टेकका प्रधान कार्यालय बङ्गलादेशमा रहेको छ। डी इयुको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको गलत भनेको ए रहेको छ, ओपेकको राजधानी इटली, यो गलत रहेको छ। त्यसैगरी दशौं प्रश्न, सोफियालाई रोबोट नागरिकता दिने देश कुन हो? साउदी अरेबिया रहेको छ, जसले एउटा पहिलो ह्युमनोटिक रोबोट सोफियालाई नागरिकता दिएको थियो, साउदी अरेबिया। त्यसैगरी 11औं प्रश्न रहेको छ, तलका मध्ये कुन भित्री मधेसमा पर्दछ? दिएको मध्ये सही उत्तर उदयपुर। त्यो प्रश्नमा दिएको उत्तरमा दिएको मध्ये उदयपुर सही रहेको छ। त्यसैगरी 12औं प्रश्न, चरित्र रक्षा नामक कृतिका लेखक को हुन्? गोपाल पराजुली। गोपाल पराजुलीले चरित्र रक्षा नामक कृति लेखेका हुन्। 13औं प्रश्न, नेपालको इतिहासमा पहिलो शासन सञ्चालन गर्ने पहिलो महिला को हुन्? नायक देवी। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। 14औं प्रश्न, दिएको मध्ये कुन द्वितीय विश्वयुद्धको कारण होइन? शीत युद्ध रहेको छ, जुन तपाईहरूको क्वेसनमा अप्सनमा दिएको अनुसार यो शीत युद्ध द्वितीय विश्वयुद्धको कारण होइन। त्यसैगरी 15औं प्रश्न रहेको छ, सोहराय पर्व कुन जातिले मनाउने गर्दछन्? सतार जातिले सोहराय पर्व मनाउने गर्दछन्। यो पनि महत्त्वपूर्ण रहेको छ। 16औं प्रश्न, कुन कथन सही छ? ए नादिया मुराद नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्। उनी स्त्री रोग विशेषज्ञ हुन्। बी भौतिक शास्त्रको नोबेल पुरस्कार जेरार्ड मुराउले पनि प्राप्त गरेका थिए। यसको सही ए गलत उनी स्त्रीरोग विशेषज्ञ होइनन्, त्यसको मतलब बी। भौतिक शास्त्रको नोबेल पुरस्कार जेरार्ड मुराउले प्राप्त गरेको सही रहेको छ। त्यसैगरी हाम्रो 17 प्रश्न रहेको छ। 17औं प्रश्न, विश्वको सबभन्दा पहिलो गणतान्त्रिक मुलुक कुन हो? सान मारियो विश्वको सबभन्दा पहिलो गणतान्त्रिक मुलुक रहेको छ। 18औं प्रश्न, कथन विचार गर्नुहोस्। ए सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक आर्किमिडिज हुन्। बी गुरुत्वाकर्षण सिद्धान्तका प्रतिपादक ग्रेगर मेन्डल हुन्। यसमा दुवै गलत रहेको छ। गुरुत्वाकर्षणको न्युटन रहेका छन् भने यसको सबै दुईटै गलत रहेको छ। 19औं प्रश्न, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2946 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेको छ। त्यसैगरी 20औं प्रश्न, कहिलेदेखि सूर्य उत्तरायण सुरु हुन्छ? मार्च 21 गते सूर्य उत्तरायण सुरु हुने गर्दछ। त्यसैगरी 21औं प्रश्न, राष्ट्रिय जनगणना 2068 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? 1.35% जनसङ्ख्या वृद्धि दर रहेको थियो। राष्ट्रिय जनगणना 2068 अनुसार जनगणना 10-10 वर्षमा हुने गर्दछ। त्यसैगरी 22औं प्रश्न रहेको छ, छोटोदेखि लामो दूरीमा रहेका राजमार्गको क्रम मिलाउनुहोस्। मेची, पृथ्वी, कर्णाली। पृथ्वी, कर्णाली, मेची यसको सही क्रम रहेको छ, छोटोदेखि लामो दूरीमा रहेको राजमार्गको क्रम। त्यसैगरी हाम्रो 23औं प्रश्न रहेको छ, दिइएकोमा कुन मिल्दैन? चिया, कफी, मकै, उखु। मकै मिल्दैन किनभने अरू नगदे बाली हुन्, मकै नगदे बाली होइन। 24औं प्रश्न, यल्क एल्बुमिन केमा पाइन्छ? यो अन्डामा पाइन्छ। अन्डाको भित्रको पहेँलो भागलाई यल्क एल्बुमिन भन्ने गरिन्छ। त्यसैगरी 25औं प्रश्न, रियो 20+ सम्मेलन कहाँ सम्पन्न भएको थियो? ब्राजिलको रियो the जेनेरिया भन्ने ठाउँमा यो सम्मेलन रियो 20+ सम्मेलन सम्पन्न भएको थियो। यसैगरी 26औं प्रश्न, चार्ल्स पोइन्ट कुन ठाउँमा पर्दछ? भेडेटार भन्ने ठाउँमा चार्ल्स पोइन्ट पर्ने गर्दछ। त्यसैगरी 27औं प्रश्न रहेको छ, इमरान खान कुन खेलसँग सम्बन्धित छन्? इमरान खान क्रिकेटसँग सम्बन्धित रहेका छन्। 28औं प्रश्न, दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र होइन? भारत रहेको छ। यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य होइन भारत। त्यसैगरी 29औं प्रश्न रहेको छ, दिएको मध्ये कुन नाइट्रोजन युक्त मल हो? एमोनियम सल्फेट नाइट्रोजन युक्त मल रहेको छ। त्यसैगरी हाम्रो अन्तिम प्रश्न 30औं प्रश्न, कुन धर्ममा चार आश्रम रहने व्यवस्था रहेको छ? हिन्दू धर्ममा चार आश्रम रहने व्यवस्था रहेको छ। यति नै रहेका छन् प्रश्नहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीलाई अझ राम्रा भिडियो राख्न प्रोत्साहित गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। हस्त, धन्यवाद।